हेरेर कुद्या अझै मर्दा।
सघाउनु पर्छ होला नि। ल भनौँ त, भनौँ कति अरे?
अनि
भनौँ न नम्बर। होइन, सुनिँदैन छैन।
म्यामलाई पनि खेल्यो। यता जानुपर्छ क्या?
लाग्यो अब मङ्सिर लाग्न आँट्यो वर्ष।
साँडै लाग्यो क्या? कहिले लाग्यो?
साँडे लाग्यो कि यहीँ गरेको?
यही गरेको 3 महिना भयो।
3 महिना भइसक्यो।
राम्रो सिन आउँदो रहेछ बरु।
यस्तै फर्काएर अनुहार पनि त्यस्तै पर्ने रहेछ। यस्तो मलाई खिचेको
मान्छे हुनु परेन, मान्छे कहाँ हुन्छ? यस्ता दाइ त संसारमा कहाँ पाउनु होला र लै लै। ल
सुनिरहेको त्यहाँ त
सुन्छु त नि,
अब उहाँ माथि बुढे बुढालाई कराउँदा चाहिँ
रिस उठ्छ नि त अनि नबोले नि। तपाईँ जस्तो हत्त परेर बस्नु भएन क्या अरे।
पर्नु पर्छ
ल दादा हुनुहुन्छ त्यहाँ, दादालाई गइहाल्छ नि।
गर्छु। मलाई हराएको, मलाई हराएको।
गोठ बाबा यो दादालाई भन्नु गर्न भनेर। ए यस्तो यस्तो भन्न पाइँदैन। दादालाई भात पकाउनु भनेको त्यो पनि गर्न हुँदैन अरे, त्यो गाडी चार्ज भएपछि निकाल्नु भनेको त्यो पनि गर्न हुँदैन अरे। गर्न चाहिँ के हुन्छ?
मोबाइल ठड्याउनुहुन्छ।
अँ मोबाइल ठड्याएर अरे 24मा 48 घन्टा 72 घन्टा आफू मोबाइल ठड्याउने।
साइकल निकाल्नु पर्छ जस्तो लाग्यो। खिच्दै चाहिँ यहाँ गाउँको क्यामेरा अब त पक्कासँगले फ्रन्ट क्यामेराले खिच्दै थियो भनेको त यो मैले यसरी भत्तै पार्यो भने के गर्छ?
म त तपाईँलाई हाने।
अँ मलाई हारा बसेको चाहिँ यो त एउटा औँला दिनु त, म औँला टिप्छु।
जानु जानु ल टिप्नु,
लौ आयो आयो आयो, हातैमा आयो। कहाँ पखाल्नु हौ?
मुखमा पखाल्नु न थुकले। पखाल्ने ठाउँ कहाँ हो थाहा हुँदैन त।
त्यो कलको पानी रातै आउँछ होला त्यही त।
हत्तेरी अँ होइन हरियो आउँछ। जानु त गएर एकचोटि पेलेर हेर्नु।
जे पनि अलिक आइरन आइरन बनाउँछ नि त,
कति न हिजो त्यही पानी खाँदा भइरहेको थियो, घटघटी पिउँदा।
फिल्टर गरेको नि त।
अँ
यता बाहिर खाने पानी हालिदियो नि।
भात पकाउनु न दादा।
म केही केही कुनै पछाडि
अहिले
जति खाएकै बेला चाहिँ कति कतै क्यामेरा लाउनुहुन्छ मान्छेको जहाँ पनि क्या
अयो
अनुहार देख्यो अन्त उयो।
यो चाहिँ के हो? यो चाहिँ तपाईँ यहाँ मेरो अगाडि आउने होइन है। अँ गुड गुड गुड। त्यहाँ जाने होइन, त्यहाँ जाने, यता आउने होइन है। ऊ देखियो।
बाबालाई आगो फुकेर हिँडाइरहेको छु, छिटो काम गरेर मार्नुहुन्छ
किन
गाई ल्याउनु भनेर।
कहाँबाट भेट्नु त अनि?
नत्र भनेदेखि म मेरो 75,000 लानुभयो, त्यो चाहिँ पैसै होइन, तँले पैसा ऋण कहाँ दिएछस् भन्नुहुन्छ।
आउनु आउनु, मुख देखाउनु मुख।
भोलि पर्सि मै हाल्छु होला के।
त्यो त त्यही त होइन, कसले हाल्छ त नि? उता जानु न क्या, यता नआउनु भनेको। यसरी
मेरो आउँदैन, त्यो आउँदैन, मेरो आउँदैन। त्यस्तो बुझ्ने
यहाँ लास्ट हेपीको छोटी छ भनेर। छोटी के के हुन्छ, पुड्की हुन्छ होइन।
पड्क्यो। भित्र बस भने तनाव दिन्छु, बाहिर निस्किँदा पनि तनाव दिन्छु कि त।
ल ल दादा आउनु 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 दादा आउनु, बाहिरै आउनु, भित्रै जानु, उता नदिदिन।
यो पहेँलो कागतीलाई होइन, यो सेतो कागती बनाउन यो मान्छेले साह्रै डिस्टर्ब गरेको अवस्था के।
काठमाडौँमा पनि यस्तै हो, नछुनु नहल्लाउनु।
अँ नछुनु नहलाउनु, मलाई घोट्नै दिनु, कागती घोट्नै दिनु न।
थाहा छ किन खै
हो त, अनि त्यसै गर्नु आएको थियो अघि।
प्रमाण छैन नि त।
यहाँ आएर बोलेको म खुद I witness हो त।
I witness, I witness, I witness.
अरे हुँदा हुँदा मलाई मम्मीले पनि जिस्काइदिने कता हुन्छ हौ? ए मलाई सबैले डिस्टर्ब गर्यो ओइ।
त्यत्रो भिडियो खिचेको थिएन त्यहाँ नहरमा कहाँ पर थियो भिडियो।
ओम फलन्दाय नमः। ओम नैऋत्यै नमः। ओम नमः। ओम अग्नये कपिवानलाय ओम गणानां गणपति गुङ्गवामहे प्रियानन्द प्रियति गुङ्गवाने। ओम गणपतये स्वाहा। इदं गणपतये नमः। ओम गणपतये स्वाहा। गणपतये नमः। ओम अग्निं शोधयात्मते। ओम अग्नि शोधनात्मते गृहणात्मते। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम सुमन्तो नयनं स्वाहा। इदं सुमन्तो नयनं नमः। ओम नमः। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम अग्नये बलवर्धनाय स्वाहा। इदं बलवर्धनाय नमः। ओम अग्नि ओम अग्निवर्धनात्मते संस्कार ओम हवन अग्नये बलवर्धनाय नमः स्वाहा। इदं बलवर्धनाय नमः। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम अग्निवरुणाभ्यां स्वाहा। इदम् अग्निवरुणाभ्यां नमः। ओम ओम रं नमः। ओम अग्निर्देवता संस्कारं दत्त्वा ओम अग्नये नमः। ओम अग्नये नमः। ओम दीक्षादात्मते अग्नये ग्रहणं नमः। ओम पादय पाद्यं नमः। आचमनीयं पुनराचमनीयं तदान्यं स्वाहा। ओम प्रजापतय इति प्रजापतय स्वाहा। इदं इन्द्राय स्वाहा। इदम् इन्द्राय नमः। ओम इन्द्राय स्वाहा। इदम् इन्द्राय। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः। ओम सोमाय स्वाहा। इदं सोमाय नमः। ओम भू स्वाहा। इदं भू स्वाहा। इदं भू स्वाहा। इदं भू स्वाहा नमः। ओम अग्नये वरुणाभ्यां नमः। ओम पक्षिणी ओम अग्नये स्वाहा। इदम् अग्नये नमः।
ओम बुधाय स्वाहा इदं बुधाय नमः।
अग्नये नमः।
ओम बृहस्पतये स्वाहा इदं बृहस्पतये नमः। ओम
शुक्राय स्वाहा। इदं शुक्राय नमः। ओम शुक्राय स्वाहा। इदं शुक्राय नमः। ओम शनैश्चराय स्वाहा। इदं शनैश्चराय नमः। शनैश्चराय स्वाहा। इदं शनैश्चराय नमः। ओम राहवे स्वाहा। इदं राहवे नमः। राहवे नमः। ओम केतवे स्वाहा। इदं केतवे नमः। ओम आदित्य देवता ओम ओम ईश्वराय स्वाहा। इदं ईश्वराय नमः। ओम उमाय स्वाहा। इदं उमाय नमः। ओम स्कन्दाय स्वाहा। इदं स्कन्दाय नमः। ओम विष्णवे स्वाहा। इदं विष्णवे नमः। ओम ब्रह्मणे स्वाहा। इदं ब्रह्मणे नमः। ओम ब्रह्मणे। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय नमः। ओम यमाय स्वाहा। इदं यमाय नमः। ओम कालाय स्वाहा। इदं कालाय नमः। ओम चित्रगुप्ताय स्वाहा। इदं चित्रगुप्ताय नमः। ओम ओम अग्नये स्वाहा। इदं अग्नये नमः। ओम अद्यो स्वाहा। इदं अद्यो नमः। ओम भूम्यै स्वाहा। इदं भूम्यै नमः। ओम विष्णवे स्वाहा। इदं विष्णवे नमः। विष्णवे नमः। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय नमः। ओम इन्द्राण्यै स्वाहा। इदं इन्द्राण्यै नमः। इन्द्राण्यै नमः। ओम प्रजापतये स्वाहा। इदं प्रजापतये नमः। ओम प्रजापतये स्वाहा। इदं प्रजापतये नमः। ओम सर्पेभ्यो स्वाहा। इदं सर्पेभ्यो नमः।
सोमाय नमः। ओम ईशानाय स्वाहा इदं ईशानाय नमः।
सर्पेभ्यो नमः। होइन पढ्दैन।
ईशानाय नमः। अत्र प्रणीत ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे नमः। ओम अनन्ताय स्वाहा इदं अनन्ताय नमः। ओम गणदेवता ओम स्वाहा इदं गणध्रुवादि स्वाहा वीरभद्रादि एकादश रुद्रेभ्यो स्वाहा इदं वीरभद्रादि एकादश रुद्रेभ्यो नमः। ओम गौर्यादि षोडशमातृभ्यो स्वाहा इदं गौर्यादि षोडशमातृभ्यो नमः। ओम आवादि सप्तमरुद्रेभ्यो स्वाहा इदं आवादि सप्तमरुद्रेभ्यो नमः।
दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः।
त्यो अलिक ठुलो ठुलो मोटो आवादि।
तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। ओम तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। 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 तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। ओम तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। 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 ओम तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः।
ए डस्टबिनमा फोटो सुन।
तुलसी दामोदराय स्वाहा। इदं तुलसी दामोदराय नमः। तुलसी दामोदराय स्वाहा।
कस्तो ढ्याउढ्याउ बसेको। आलु आलु पर्दा जान्नु राई।
तपाईँको पूर्व जन्मस्थान?
हजुर,
पूर्व जन्मस्थान?
पूर्वजन्म स्थान स्वर्ग।
रहेछ यार ब्याक क्यामेराबाट त। वाउ, ए बोलिदेऊ न।
क्वालिटी त राम्रो रहेछ क्यामेराको। आज म एकछिन भ्लग, फ्रन्ट क्यामेरा भ्लग के गरे?
संसार।
ओइ खुरानी के आलो तैँले हेर, छि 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 छि।
हँ,
Hello,
यसो front camera Vlog भने
so beautiful.
मैले हालिदिएको छु नि फेरि
होइन।
Just looking like a wow.
युट्युबमा।
Just looking like a wow.
मलाई दिनु भएन नि त, मिम बनाउँथेँ नि त म।
ला डिजी, त्यो मोबाइलमा छ फेरि अहिले कुनै भिडियो छैन मलाई थाहा छ। ए ला, त्यो वाला पनि त्यसैमा थियो।
कुन
त्यो यहाँ अस्ति तैँले पठाइदिएको यसो छ नि होइन,
कुन?
त्यहाँ ऊ खिचेको हौ, बाबालाई नक्कल गर्दै मेरो खिच्दै थिइस् नि।
ए आउँछ।
आफ्नो अरू फिटिक्क बोक्दैन चाहिँ।
मेरी बुढी गाई हो त्यो
यहाँ लाइट छैन त फिचर त, मेरो त त्यो त टङ्ग थिच्दा आउँथ्यो।
राइट।
गाई फेर नि त एकछिन गएर
यसलाई ल
यता तिमी।
नातिनी।
बारी बारी
ओए
बारी बारी रिसाकी रहेछ, रिसाकी रहेछ। किन रिसाक्यो है? किन रिसाएको?
त्यसलाई मिठो मिठो खानुपर्ने, पराल दिएको नखाने सबै हुर्याउने।
ओए ओए, हान्दैछ नि तँलाई त, खुट्टा सुट्टा घाउ पार्दै होला, सिङ छैन नि।
नचला, उदुन थाल गाई ढिलो भयो।
यति बाछी हो,
अर्कै हो।
एउटा राम्रो खालको बाछी थियो नि,
बिचहरूको चाहिँ बिरामी भएको थियो, बिरामी भएर अब मरो भनेको फेरि बाँच्यो।
बुट्टै बुट्टा भएको, कालो सेतो भएको।
So beautiful, so elegant. यस्तै हो गाई।
अँ छिटो दो,
नुहाइदिउँ न उता।
चिसो पानी खनाउनु हुँदैन गाईलाई।
यो के गरेको?
तैँले रिस उठाइस्, त्यही भएर मैले यो मात्रै दिएको, त्यही पनि त नखाइ बसिरहेको छ त, मरिमरि काटेर हालेको छु। कति नै खोज्छ।
So beautiful. के यस्तै मुखा धुँदैछ कहीँ नहोला। मैले गाई दिएको ल।
यसले गाई त मैले सुख पाइहाल्थेँ त।
ल गाई दुहुन नजानेर हैरान भयो। सिकाउनु बुढी गाई मलाई तिमीलाई दुहुन।
सिकाउँदैछ यता हेरेर यतै
म यसको बात छ नि त। तर आज साह्रै फोहोरी हुनुभएको रहेछ तपाईँ चाहिँ।
बाँच्छोस्। ऊ होइन होइन,
खचा खचा पार्दै हुन्छ मम्मी। अनि यसले मलाई अहिले ड्याममा हानिदियो भने आमा हुन्छ।
लड्नु म रेकर्ड गरिरहेको छु, पुरै स्लो मोसनमा यस्तो ड्याङ्ग यहाँ। अब मोबाइलमा साह्रो भन्नु नि मोबाइल छैन,
कतिको चाहिँ आज फेला परेछ त हौ, यत्रो मुजो हालो पराल हेपेर भ्याल्ने,
मम्मी तेल दिन्न, तेल
हेपेर फाल्ने जहिले तैँले लु फाल,
जति धुन्छ त्यति गोबरै मात्रै आउँछ त हौ। आ आ बुढी गाई मै नुहाएँ।
झ्याप्पै पखाल न।
पानी दिनु गोबर, पानी दिनु गोबर होइन कि तेल दिनु।
यहाँ माथिबाट पखालेकै छैन, गोबर आउँदैछ।
आऊ भयो सक्छु। झन् गोबरै गोबर भयो।
कतिको माथिको पराल खानु पर्यो त, कस्तो हेपेको है मलाई।
हजुर नरिसाउनु नरिसाउनु, सिकाउनु पऱ्यो नि त मलाई हजुरले। रिसाउँदै हुनुहुन्छ मम्मी, तपाईँको गाई रिसाउँदै हुनुहुन्छ।
युट्युबले सहारा दिन्छ दिँदैन, छ्यामचै मुखमा हान्छ त हौ बुच्चरले। दुध निकालेको चाहिँ गरेपछि भइहाल्थ्यो, दुधै निकाल्दिनँ,
निकाल्न सक्नुपर्ने
फुर फुर तान्नु नि आउँछ। तर त्यो छिरा चाहिँ म त्यो पनि छुन्न। आयो आयो, अनि तोर धारा निकाल्नुहुन्छ त,
मम्मीले जान्नुभएको छ, मैले छैन नि त।
दुख्छ होला बिचरा गाईलाई।
ओ चटपटाउँदैछ। अब दुधाउन सकेपछि यस्तो रेकर्ड गर्नुपर्छ। How to कुनै के दुई गाई भनेर हाल्नुपर्छ युट्युबमा। How to के भन्नु गाई दिन्छ के भन्दो रहेछ हौ?
सर्च गर्नु है।
How to milk.
ला निकाल्नै सक्दिनँ, यो थुनबाट चाहिँ निकाल्नै सक्दिनँ क्या म, किन
तर टेर्ने भने केही गाई मात्रै होला।
यही थुनबाट चाहिँ निकाल्न सक्दिनँ म।
छोड नै, एउटा मात्रै दुहुनु हुँदैन।
कस्तो रहेछ।
कस्तो मजा आउँछ दुहुन र।
र त दोष त खोइ छोड नै।
यो त स्टोरीमा राखिदिन्छु मैले आज गाई दिएको।
ओके, अब कस्तो मजाले दुहुनुपर्छ।
त्यसरी ऊ कस्तो निकाल।
कस्तो सेटिस्फाइङ हुन्छ है।
गाईलाई पनि आनन्द आउँदो।
मम्मीको भिडियो बनाउनु न।
मम्मीको बनाए त अझै बनाउनु। यो क्यामेरा घुम्ने सिस्टमै छैन यो मोबाइलमा, अनि पछि चाहिँ आफ्नो पनि अनुहार देखाउँछ नि।
के भयो?
तर तेरो मोबाइलले होइन परको आवाज पक्रिँदो रहेन रहेछ थाहा छ? मैले बोलेको केही पनि पक्रेन छ,
स्पिकर छैन नि।
तेरो मात्रै नजिकै मात्रै पक्रियो। स्पिकर छैन भन्छ यो फेरि
ए माइक।
माथि सबै नुहाएको सेम्पू लगाएको सबै हालिदिएको छु मैले। ए युट्युबमा हाल्नु बाँकी छ, त्यही मेसेजमा पठाउँछु।
साँच्ची?
त्यहाँ नाचेको माथि सबै नुहाएको साबुनले गरेको पागल जस्तो जे भए पनि अब गरेको थिइस् नि।
कहिलेको? कहिलेको?
के थाहा नि सानै थिइस्।
यहीँ
अँ यहाँ माथि यहाँ छतमा
मैले छतमा रुवाएको नि।
अँ पानी परेको थियो क्या त्यो दिन। अनि जम्मै हुर्र घुम्दै नुहाएको यस्तो टाउकोमा साबुन ताबुन लगाइस् क्या, अनि पखालिस् त्यही पानी चाहिँ।
याद आयो, हिँड्नु। अहिले पनि हाँस उठ्छ।
कति नै सेलिब्रिटी जस्तै म यस्तो क्यामेरा हो। 8 मिनट भयो कि 10 मिनटसम्म चाहिँ रेकर्ड गर्छु, अनि त्यही हालिदिन्छु युट्युबमा, बाद ल्यापटपमा पठाइदिनु। अर्को वर्ष आउँछ।
ल्यापटपमा केमा पठाउनु?
तेरो तारले ब्लुटुथ पनि हुन्छ, तर ब्लुटुथले चार्जै सिधै दिन्छ ल्यापटपको तारले।
ब्लुटुथ? अनि
अब 1 मिनट जति रेकर्ड गर्नु पर्ला। केही भन्नु आफ्नो बारेमा।
के?
तपाईँको नाम के हो तुलसाजी? ए होइन, नाम त भनिहाल्नु।
इन्टरभ्यू लिनु म भनिदिन्छु ल, पाखरा खाखरा।
के इन्टरभ्यू लिनु त तपाईँको?
अघि पनि भन्नु त
यो बिबिएसको जुन यो पढाइ छ,
तपाईँले अघि पनि इन्टरभ्यू लिनु भएको थियो, त्यही इन्टरभ्यू लिनु भयो, त्यही रेकर्ड गर्नुभएको रहेछ नि। भन्नुभएको छु अघि भन्नुभएको थियो नि, तेरो नाम के हो भन्दा मैले आलु पुरालो पछि एक्सेट्रा के त्यस्तो के भनेको थिएँ नि, त्यो होला।
कुन इन्टरभ्यू कहिले भनिस्?
अघि बिहान इन्टरभ्यू लिनु नि, म भन्छु कि मूर्ख।
मैले त्यस्तो भनेको थाहा छैन नि त फेरि।
मैले भनिरहेको छु। ए मेरो नाकमा ट्याप ट्याप गरिदिनु कि म खान्छु। म खान्छु ल खान्छु।
ए एउटाको चाहिँ करेलावाला आउँथ्यो नि है, अलिक नजिक आएर गर्छु।
मेरो नाकमा ट्याप ट्याप गरिदिनु।
मेरो नाकमा ट्याप ट्याप गर्दैन कि म यो गरेर हुन्छ, आ आ गर्दिनँ गर्दिनँ।
फेरि खाएको त खाँदैन थियो नि। म को थियो है त्यो?
गिफ्ट दिनु, गिफ्ट गिफ्ट।
अलिक चिनेकै अनुहार जस्तो लाग्थ्यो।
Gift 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 gift. खोइ कुन के हो?
त्यहाँ केमा चोप्थ्यो पनि नि, त्यो के हो त्यो चोपेको चाहिँ?
नुन।
रातातो खोर्सानी र टमाटर अचार आउँथ्यो। मैले कहिल्यै खोलेर हेर्न, फेरि माथि त्यही स्वाइप गर्दा आउँथ्यो नि त।
ए मेरा टिकटकका भुरा भुरी हो, नमस्ते, के छ तिमीहरूको हालचाल है? नमस्ते।
ल अब एन्डिङ, बाई बाई।
बाई। आज 15 गते मात्रै हुँदैछ होइन?
यो यहाँ साइडमा राख्नु ल।
के गर्नु, जिन्दगीमा पहिलोचोटि गर्दैछु।
ए हमें नाम है।
नाम पनि
उसले सोधेन नि त, उसलाई थाहा होला।
ए।
इटा चाहिँ सिपियु मतलब इटामा पावर जे छ।
ए आफ्नो भाषामा नबोल त, नेपालीमा बोल।
ए।
आस्ते आस्ते।
त्यो पनि खोल्नु।
यो पनि
खोल्नु न, त्यो पनि उसलाई गर्न देऊ न उमा।
यो हार्ड डिस्क।
बोल्दै गर्नु है।
मेरो मोबाइल फेरि मरिहाल्यो। गयो हो मेरो क्यामेरै गयो।
अब यो नि।
हुँदैन।
म त सोचेँ कहाँबाट
यहाँ छ यता।
यो कुलिङ फ्यान हो।
धेरै टाढा अब ल्याउनु पर्छ।
यो भित्र प्रोसेसर हुन्छ।
यो ऱ्याम हो।
कुलिङ फ्यानभित्र प्रोसेसर हुन्छ नि।
यो ऱ्याम हो।
नि।
म पनि एकपल्ट।
देख्दा फ्यान फ्यान
हराउँछ।
यहाँ चारवटा हुन्छ नि।
चारवटा जम्मा त यसमा छवटा हुनुपर्ने कि, तर यसभित्र तल लगाउने छैन नि त, त्यसैले चारवटा छ। केसिङ भन्छ हौ यसले।
त्यही त।
कुनलाई?
त्यही लेखेन नि त। केमा?
कुन?
स्टेपमा।
अघि मैले के भने, यो काटेर केसिङ गरेको भनेर।
अनि केसिङको कभर निकाल्ने भनेर
मैले भने न। यसलाई नै केसिङ भन्छ कि, यही के ढक्कन हो यो पुरै।
ए, अनि यसलाई के भन्छ? यो
एसएमपिएस पावर।
पावर, यो त पावर सप्लाई हो।
त्यो केबल हो।
यो हार्ड डिस्क हो।
यो हार्ड डिस्क, हार्ड डिस्क।
पार्वती, पहिला सबैले त्यो सामानको बारे चिनाउनु न दिदीलाई पनि।
ल ल, यो निकाल्न देऊ पहिला ल।
अनि एक एक गरी बुझाउनु आफू।
यसमा कहाँ
बनाएर सब मेरो महेन्द्र मरङ्गा ट्रेनिङ दिनु पऱ्यो एक दिन केसिङ लगेर एक्लै।
राम्ररी।
अर्को वर्ष उतैको यसमा घटना भइहाल्यो भने।
यसको दिनु पऱ्यो भने त मजाले सकिन्छ होला होइन? एक दुईपल्ट।
त्यो सामानको नाम बुझ्यो भने।
त्यही हो। यसकै अब त्यो सरले भन्नुभएको थियो नि अस्ति त्यो आउने प्रोग्रामको बारेमा, त्यो यसको बारेमा गर्दा
घुमाएर।
यसलाई भिजिए केबल भन्छ। तान्न तान।
तान्न खुल्छ अब, भयो त।
यो यताबाट निकाल्नु।
बिस्तारै।
अनि लेख्दै अनि
यो छोडिदेऊ न।
अब भयो।
यो खोल्नु।
यो
यहाँ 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 यहाँ।
यो छ नि।
खोल्न।
चारवटा।
Power supply.
Power supply.
यो दिदीलाई पनि थाहा होला।
कुन खोल्नु भएको?
यो खोल्न यो। म त्यहाँ पनि खालि हेर्ने काम मात्रै गर्छु, खोल्ने काम गर्दिनँ। मलाई खोल्न दिँदैन। रितेश हुन्छ, विकास हुन्छ। कम्प्युटर यो ल्यापटप फर्मेट गर्दै थिएँ होइन, भरे मैले त्यसको सब डकुमेन्टैहरू फर्मेट गरिदिएँ।
ये तो हमरा पागल बनातो गे कैसे?
यहाँ एउटा छ।
पार्वतीको
निकाल।
कसले? ए, अलिअलि दिएको छ, धेरै होइन।
खाजा खर्चमा।
दसैँ खर्च।
दसैँ खर्च कति दियो?
यसलाई एसएमपिएस भन्छ।
कति दियो? कति दियो थाहा छ? नबोल न। कति दियो दसैँ खर्च?
रुक न, काम गर्छु त नसुन न।
पहिले भन्न।
अघि सरले फाउन्ड प्यानल भन्नुभएको थियो नि, यही हो फाउन्ड प्यानल भनेको।
मलाई कति दियो?
यो केसिङमै लागेको हुन्छ। Front panel, front front
front Cable.
panel. यहाँ मैले सबै लेखेको पनि छु, यहाँ हेर्नु। पावर म तपाईँलाई पछि बुझाउँछु ल। अब एसेम्ब्लिङ गर्नु।
ल अब जोड्नु।
सबभन्दा पहिला नि एसेम्ब्लिङ गर्दा यो प्लेट लगाउनु पर्छ होइन, यो प्लेट लगाउनु पर्छ होइन। अनि त्यसपछि यो छ नि, यो मदरबोर्डको तल हुन्छ, यो लगाउनु पर्छ। यो त खोल्न अहिले मिल्दैन किनकि यसमा अर्कै फेरि मतलब लगाउने हुन्छ, यो लगाउनु पर्छ। अनि त्यसपछि मदरबोर्ड लगाउनु।
तिमीले खोलेर जोडेर चाहिँ
पहिले मदरबोर्ड
पहिला त मिलाएर
मदरबोर्ड मतलब यो हेरेर लगाउने यसमा प्रोसेसर यो खोल्न भन्नुभएको छैन सरले।
त्यसपछि मदरबोर्ड।
पहिला यहाँ हेरेर गर्नु नि, यहाँ
पहिले यही हाल्छ।
जुन हाल्दा नि
यो पनि खोल्ने होइन, देखाइदिनु न खालि।
कुलन यहाँ यसरी
यो खोल्ने यता यसरी यहाँ घुमाउनु पर्छ।
घुमाउनु पर्छ।
त्यो फ्यान चाहिँ नखोल्नु।
त्यही हेराउँदैछु मात्र।
मदरबोर्डै बाहिर निकाल न अब।
निकालेर भित्र गरेको।
अनि त्यो ब्याट्री खोलेर खोलेर ब्याट्री हो।
ब्याट्री खोलेर देखाइदियो।
ए त्यो
ब्याट्री हो।
यो ब्याट्री, यो ब्याट्री यहाँ छ।
त्यो सिमस के हो?
अस्ति सरले खोल्नु भएको थियो।
ब्याट्री खोल्नलाई साइडमा टक्क थिचेपछि निक्लिहाल्छ आफै।
खै त निस्केन। नआउनु पर्यो नि।
भएन?
यहाँ थिच्ने छ।
खोइ हात। यहाँ साइडमा यहाँ थिचेपछि निक्लिहाल्छ नि।
त मेरो।
आइसक्यो। नङ किन छ?
सिमस ब्याट्री त्यही हो।
अँ, सिमस ब्याट्री यही हो।
कहाँ थिच्नु भयो सरले?
यता यता साइडमा। होइन, यसमा।
ब्याट्री नै थिच्यो अनि ब्याट्री नै थिच्यो नि त्यसले खुल्यो खुल्यो।
राम्ररी लगाउनु। मान्दैन।
अघि लागेको थियो नि।
निकालेर फेरि अब काम चाहिँ यही दिएको छ, आइन बिस्तारै गर न, तर बुझ्ने गरी चाहिँ गर।
यो सबभन्दा यो हेर्नुपर्छ, यो प्लेट होइन, यसमा आएको छ कि छैन यो। अनि स्क्रुप लगाउनु अब यसमा।
अझै यता सार्न मिल्छ।
भयो भयो भयो, ठ्याक्कै यहाँ मिल्छ।
ठिक्क छ।
अब एउटा
यहाँ मिलेकै छैन, यहाँ तल माथि चाहिँ
यहाँ हामीले यस्तो गरेर खोल्दैन, खोलेपछि पहिले यो लगाउँछु अनि
अब मिल्यो मिल्यो।
जुन लगाउँदा नि हुन्छ।
आयो अब। यिनीहरूको सेमै होला नि।
के? अँ, यस्तै त हुन्छ सब
मलाई यो तारहरू जोड्नु मात्रै
तर कुनैमा दुईवटा ऱ्याम लाग्छ, कुनैमा एउटा मात्रै लाग्छ।
होइन, यो तारहरू
आफ्नो मतलब आफ्नो बजेट अनुसार, जसलाई एउटै ऱ्याममा पुगिहाल्छ भने किन दुईवटा खर्च गरिरहेको।
तर प्राय गरी त नि दुईवटा ऱ्यामवाला आउँछ जहिले नि, दुईवटा ऱ्याम।
अनि धेरै स्पेस हुन्छ।
बजेट धेरै होला नि त त्यो मान्छेसँग, हामीसँग त छैन नि त बजेट।
खाली आउँछ योहरू चाहिँ।
मकालुको आउँछ, मकालुको अनि के के कहाँ कहाँको सब मिडियावाला।
अस्ति मैले छवटा डेस्कटप यत्रो यत्रो रेडी गरेको।
योभन्दा सानो सानो पनि आउँछ।
ठुलो पनि हुन्छ।
ठुलो सिपियु त पुरानो हो, अहिलेको नयाँ आएको छ यो सानो हो।
सानो
पुरानो छ एउटा हाम्रो पुरानो के धेरै ठुलो, अहिले त यो साइजको आउँछ।
योभन्दा सानो पनि आउँछ।
अँ त्यो
स्टेप्सहरू लेख्दै हुनुहुन्छ।
यहाँ हेरेर गर्नु न, कुरा नगरिकन। यसमा हो, यसमा।
यस्तो लाग्दैन।
टाइट कर लागो तेरा असल से टाइट।
अब यो होला होइन?
होइन।
ए यो हो। यसलाई चाहिँ के भन्छ अरे? सिमोस ए एसएमपिएस।
लगा न ले।
त्यसले होइन भाइ, जुन पायो त्यही टुल लगाएपछि सिधै त्यही फेल भइहाल्छ।
यसमा त्यो प्लग
कुन ल?
सही टुल चलाउन पनि जान्नु पर्यो। ल नट राखेर ल।
दुईटा मात्रै लगाउनु।
यो किन खोलेको?
तल लगाऊ, छिटो हुँदैन। यही यसमै लगाएर गर्नु न डाइरेक्ट।
फाल्तु।
लु यति नै डेटा आउँछ, अरू पनि गर्छ।
यसको यो तलको पनि थियो होइन र?
छ छ।
छ लगायो।
अनि त्यत्रो ग्रुपै त्यहाँ बस्नुको साटो अर्कोले अर्कोमा गर्दा हुँदैन? तिनजना यता आएर तिनजना यसमा गर्नु, यहाँ अप्ठ्यारो भयो भने उता गएर गर्दा हुन्छ। त्यसले खोल्दैन, त्यसले होइन, त्यो माइनसले हुँदैन, यसले खोल्नु पर्छ।
लक हेरेर है, यतापट्टि घुमेको छ।
अब एसएमपिएस को
यसले सिपियुमा मतलब पावर दिन्छ।
तिमी जाऊ
घरमै छ। कहिलेकाहीँ बनाउनु।
यो हुँदैन, अर्को
यो एउटै हो,
केबल त होइन, केबल त होइन, वायर।
साटा केबल।
एसएमपिएस किन खोलेको? पहिले यो खोल न।
यो होइन कि
पहिले यो खोल।
यसलाई के भन्छ मलाई थाहा भएन।
पिन हेरेर।
पावर त्यो सेकेन्डरी पावर दिने काम गर्छ। अस्ति मेरो दाइले
यहाँ लगाएको कि यहाँ लगाएको?
होइन, यही लाउँछ के।
काम त्यो भाँचिन्छ यहाँ।
ट्राई गरौँ।
यो खोल्नु न।
थाहा भएन, सेकेन्डरी पावर त्यो एसएमपिएस हो, पहिला एसएमपिएस, उताबाट एसएमपिएस।
यसमा लाउँछ।
ए आँखा साला यहाँ आँखा भएर पनि अन्ध।
नट हराउनु भयो भने
हेरेर गर्नु न
हेरेरै गर्दैछु।
हो, यसरी गर्नु।
सिधा मात्र, सिधा गर्दा मात्र हुन्छ, सिधा गर्नु हुन्छ।
यो कहाँ राख्नु?
साइडमा राख्नु।
यहाँ राख्दिउँ।
त्यो यहीँ हुन्छ।
हुँदैन।
भित्रै हुन्छ।
यो यसको।
अनि यहाँ
यो यहाँ
यता होइन, यहाँ साटा केबल, यस साटा केबल यो चारवटामा त कुनै पनिमा लगाउँदा हुन्छ।
होइन, यो पनि एसएमपिएस हो।
उल्टो।
भाँचिन्छ।
जबरजस्ती नै गरी लाग्लो कि चाहिँदो मतलब सिधा करे कोसिस गरी।
एउटा खाली त्यो
यो
यो छोडिदिनु।
खाली नै।
खाली हो।
एउटा एक्स्ट्रा हुन्छ।
अनि
यो पनि छोडो त यो।
यो सिपियु फ्यान लगाउनु त।
फ्यान कहाँ
ऱ्याम लगाउनु।
ऱ्यामलाई सफा गर्नुपर्छ राम्रोसँग।
ओइ त यो हार्ड पक्र ल।
थिच्नु त्यो होइन, यो हातले थिच्नु यसरी। युएसबी छ नि।
त्यहाँ लेखेको हुन्छ।
यहाँ लेखेकै हुन्छ कि यहाँ छ त युएसबी लेखेको। अनि त्यो लेखेको छैन भने यहाँ यसमा एउटा पिन छैन नि त। अनि यहाँ पनि हेर्नु, यहाँ पनि एउटा पिन छैन, त्यसले पनि छिर्न सक्नुहुन्छ। लगाउनु, यो हेरेर लगाउनु है। पिन टुट्छ भने फेरि कामै लाग्दैन, पैसा तिर्नुपर्छ। यो एडियो यो पनि पिन हेरेर लगाउनु, यसमा पनि एउटा पिन छैन नि। फेरि कहाँ लगाउनु भएको?
यहाँ यसमा पनि छैन।
यता एडियोको यहाँ छ, यहाँ हेर्नु। अलिकति छोड्नु त। यसमा पनि यहाँ बिचमा पिन छैन। यहाँ नाम होला कि तर सानो अक्षरले हुन्छ, यसमा
उल्टो भयो।
ए छ त यहाँ अरे छ।
उल्टो छ, सुल्टो गर्नु न।
नाम छ।
अब भयो।
हेरेर लगाउनु न।
भयो।
देखिक लगाला नि, नै ठुलो नि त। एक्स्ट्रा हो।
यो पनि एक्स्ट्रा।
यो एउटा मात्र लाग्छ कि यो लाग्दैन। यो कति बेला लाग्छ भन, जस्तै कि गेमिङ पिसी रेडी हुँदैछ, त्यसभित्र धेरै फ्यानहरू हुन्छ नि, त्यति बेला चाहिँ फ्यानको केबलमा यो लगाउनु पर्छ। यो अहिले यसमा लाग्दैन। यो एलसिडी एलइडी हो होइन, यतापट्टि प्लस हुन्छ, यतापट्टि माइनस हुन्छ। यतापट्टि यहाँपट्टि लगाउनु, यतापट्टि प्लस लगाउनु, यतापट्टि माइनस लगाउनु, यसरी यताको यताकोमा।
यता माइनस, यो माइनसमा।
यो जस्तै कि यहाँ हेर्नु कतिवटा छ, 1 2 3 4 5वटा छ होइन। अनि एक नम्बर यो हो, दुई नम्बर यो हो होइन, यो एउटा एक्स्ट्रा हुन्छ।
त्यो एउटा छोडेर
यो यहाँ एउटा पिन पनि छैन होइन यता, अनि यो पनि एउटा एक्स्ट्रा हुन्छ। अनि यो एचडिडी एलइडी हुन्छ नि, यो यतापट्टि लगाउनु पर्छ।
यो माइनस
यता होइन, प्लस यता माइनस यता।
रेडमा।
पहिला प्लस यतापट्टि।
रेडमा रेडमा।
म लगाइदिन्छु ल पहिला।
लगाएर अनि फेरि खोलो न।
खै लाइट हेराउ त उहाँ।
ए लाइट नहुने रहेछ यार मेरो त।
लगाउन मिलो।
दुईवटामा छ।
केमा बुझिनँ फेरि, प्लस माइनस मलाई बुझाउनु न।
जस्तै कि एचडिडी एलइडी हुन्छ होइन, अनि यो दुईवटा छ नि, यो यताको प्लस हुन्छ होइन, यताको माइनस हुन्छ, बुझ्नुभयो?
यो तारले चिनिँदैन, यो रेड भयो, प्लस हो, त्यसो चिनिँदैन।
त्यसरी त मलाई थाहा छैन। यहाँ सुन्नु, यो यतापट्टिको चाहिँ प्लस हुन्छ होइन, यतापट्टिको माइनस हुन्छ। यहाँ हेर्नु न, यहाँ नाम छ, नाम जति बेला यता नामको यतापट्टिको प्लस हुन्छ, यतापट्टिको माइनस, यसरी बुझ्नु।
लेख्दा भइहाल्छ क्या, यो अगाडिको प्यानलको हो।
नहीं है हमर।
लाइट
नहीं कैमरा से नहीं लाइट से फेर बिगड़लो देख न।
क्यामेरा से न।
यता हेर।
यता देख न, हमर बिगड़लो फेर।
यता हेर न, म बुझ्दैछु, यो तार छिराउनेपट्टिको प्लस हुन्छ,
अस्ति बनाएँ मैले।
देखा त।
केबलको नाम।
बगेले गर्छ एउटा
त्यो फ्रन्ट प्यानल के हो त? सबै सबै तर नाम छुट्टा छुट्टै हेर्नु पर्ने ती लेखेको छ, एउटा युएसबी को लेखेको छ, एउटा साउन्डको लेखेको छ।
लाग्लो नि दुईवटा देख, दुईटा में छिरा पर्तो त दोस्रो दुईटा में एकटा मात्र एक्स्ट्रा रहतो। इले लगाते खोली लगा।
के बुझिनँ? त्यहाँ
यतापट्टि लगाउनु पर्छ।
रेड वालामा लगाउनु।
म अहिले तपाईँलाई पिक्चर पनि हेराएर बुझाइदिन्छु।
यहाँ लगाएको भयो।
अब भयो।
त्यसपछि रिसेट स्विच लगाउनु पर्छ। यो
त्यसैमा नि?
त्यसमा होइन, यतापट्टि।
त्यसकै
यहाँ साइडमा।
त्यही त त्यसैको साइडमा।
एउटा छोडेर।
त्यो बिचको।
त्यो एउटा उता साइडमा रहन्छ।
होइन, बिचको होइन, यहाँ साइडको।
साइडमा रहन्छ।
साइडको यहाँ। त्यसपछि खोइ देखा त। पावर एलइडी, यो प्लस यता हुनुपर्छ, थाहै छ, मैले भनिसकेँ।
प्लस यता स्विचपट्टि।
दुईवटा सँगै लगा। अनि यसमा लेखेकै छ प्लस माइनस। यतापट्टिको यतापट्टि लगाउनु प्लस माइनस।
त्यसैमा नि कति अप्ठ्यारो।
अगाडि।
देरसँगै।
होइन, टाढा छ, गाउँतिरै जानु पर्छ।
यसको तारको कलर छुट्टै हुँदैन होइन?
भयो नि।
अनि त्यसपछि यो पावर स्विच।
सबै भोलितिर अझै हेर्नु छ कि
यसको पनि प्लस।
छैन।
भयो।
छिमेकी।
त्यो लक टाढा टाढा निस्किन्छ, स्लोली भयो, स्लोली।
ए, भएको थियो त। मलाई यही तारहरू।
म एकछिनमा पिक्चर नै पठाइदिन्छु बरु कि बुझाइदिन्छु। अब यो भिजिए केबल, पावर केबल लगाउनु।
यो यताको भइसक्यो।
यता लगाउनु, उता यसमा।
अनि यो चाहिँ कहाँ बसाउने?
यही भित्र हुन्छ कुनै ठाउँ, तर यसमा मिलेन।
अनि यसको कभर कसरी लाउने त?
ती यता राख्दा पनि हुन्छ हौ।
एसएसडी।
एसएसडी।
Hard disk भयो। पावर केबल लगाउनु, पावर केबल लगाउनु पर्यो। पावर केबल लगाउनु न।
किबोर्डमा।
यहाँ।
इहर के तेकरा देखी करिया ई त साइड घुमल छ।
अरे, यहाँ न यो भएर न हटाउँ हटाउँ हुँदैछ।
अनि दुईवटा मात्र लगाइस त, एउटा तर एउटा ऊपर में
चारवटा छ।
लगाइदेला छ कहाँ लगाइदेला?
यो खोइ, यहाँ जोड्नु पर्दैन, यो जोड्छ।
लाइन आयो होइन?
भन्नुमा कति दियो मलाई दसैँमा? 1000 दियो।
घुमनी।
अनि अझै मागेँ, अनि 2000 दियो मात्रै।
उताको भिडियो बनाउनु।
अनि मैले छोडिदिएँ, कहिले दिएन।
आयो त सिग्नल।
यसमा यसमा यसमा।
त्यो नमलग
यो किबोर्ड जोडेकै छैन नि त।
यहाँ यो चल्दैछ नि त कुलिङको।
यो त पावर आएको नि।
अन्त यो अब जोड्नु पर्छ नि त यो।
यो यतापट्टि जोड्नु। बन्द गरेर जोड्नु
यत्तिकै जोड्नु, कहाँ बन्द गरेर जोड्नु?
म त किबोर्ड चल्दैन नि, इङ्ग्लिस नेपाली दुइटा छ, दुइटै फटाफट निकालेर जोडिसकेको छु।
यता कुन केला यसमा लाइन आइसक्यो त के?
यो मोनिटरमा मात्रै किबोर्ड त यही हो नि, राम्रोसँग।
यो किबोर्डको हो।
यो किबोर्ड बिग्रिएपछि क्या अस्ति त अर्कै।
मलाई नि यहाँनिर नि लाइन लागिहालेको थियो।
छ नि कम्प्युटर, ठिकै छ।
यो अर्को।
लु, अब को गर्ने? आयो मलाई, राम्रोसँग गर्नु।
म नि गर्ने अब।
यसमा छिराउने होइन?
होइन, यो आफै आफै टाइट हुन्छ।
यो आफै भएको छ कि यो तिनवटा पहिला यहाँ मिलाउनु कि अनि हुन्छ।
हातमा बस्छ भने।
कुन तिनवटा यो?
होइन, पावर हाल्नु न।
छैन, ठिकै छ।
यत्तिको पनि लगाऊ, पहिला लगाऊ न।
लाउन न, लाउन।
यो तिनै एउटा टिरो मार्च पारेको।
पहिला यसमा
अर्को लगे त पिडब्लु, पहिला पिडब्लु।
अब यसको कहाँ राख्यो?
हेरेर लगाउनु है।
ए, यसको त अल्टर छ यार।
अँ, सबै बेग्लै छ।
बेग्ला बेग्लै मदरबोर्ड हो नि त, एउटै होइन। ल, हेरेर गर्नु।
भयो भइहाल्यो भने चेक गरेर प्याक गर्नु।
अन गर्नु न, अन। यो पारा।
मेरै पालो हो।
यता छ यता। अघिदेखि यता हेर्दै बिर्सिनु भयो।
एकपट्टि पावर रिस्टार्ट गर, एकपट्टि त्यो
मलाई थाहा, मैले गरिसकेको त।
हेर त।
अहिले चेक गर्न भएन कि चेक गरिहाल्नु यसको साटाको।
छोड्न भनेको। अब लड, अब। के गरेको यो? के गरेको? के गरेको? कान्छी, के गरेको यस्तो? नगर, उता जा, उता जा भनेको। के गरेको त नि? नटोक मलाई। काली काली। के गरेको? के गरेको? लु, के गरेको? के गरेको त? बस चुप्पा लागेर बस बस। लु बस्न त अनि। लु बस काली, बस, नरिसा ल, नरिसा है। छाप्रे छाप्रे, किन नाचेकी? किन काली? लु लु, किन नाचेको? के भयो यस्तो? लु।
सोरे सोरे, आइज आइज, सोरे।
सोरे आइज आइज त, सोरे सोरे यहाँ आइज, ओइ यहाँ आइज भनेको। सोरे सोरे, म्याउ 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 म्याउ। त्यही बिरालो अगाडि जाओस् भनेर बस्नुभएको हो कि? दुई भ्युज आउँछ थोरै हो, एउटा म आफै हेर्छु।
कति राम्रो कपाल छ, कस्तो बनाएर नि गणेश गणपति जुन
मम्मीले कपाल नकोर्दा कति वर्ष भयो? 8, 9, 10, 11, 12, 13, 5 वर्ष पुरा भएर 6 वर्ष लागेछ। स्कुलमा एकचोटि ठुला कान्छाकी छोरीले मेरो कपाल बिगारिदिएको थियो, अनि त्यति बेला म मेरो कपाल जस्ताको तस्तै चाहिन्छ भनेर म रोएको थिएँ। कतिको दुईमा कि तिनमा कतिमा पढ्दा।
तेरो टाउको कस्तो छ तँलाई थाहा छ?
कस्तो छ हौ?
आफै सोच्छु कस्तो छ भनेर।
कस्तो छ भन्नु नि, तपाईँले जस्तो जन्माएको त्यस्तै छ।
ढाड मात्रै दुख्यो भित्ताको तेरो त।
कस्तो छ भन्नु न? किन त्यस्तो पारेको त?
म के जान्नु त?
तपाईँले त्यस्तो जन्माएको छ
कुन
अब बाँधी पनि दिनु, त्यसले बाँधिदिँदो रहेछ। अघि पछाडि लगेर बाँध्नु। बाल्टी भोलि बिहान उठ्दाखेरि भूत हुन्छ।
कति न दुनियाँ थोक लाउँछ हेर न यहाँ।
आया चाया निस्केर अहिले। मैले त्यसलाई, मम्मी मैले तेल लगाएको छु, मैले तेल लगाएको छु, धेर हुन्छ। राम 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 राम, मेरो गासै मैले थोरै तेल लगाएको छुइनँ अघि नै,
तेल नलाएर पो त यो चाया उक्टेको त।
मैले थोरै तेल लगाएको छुइनँ अघि नै। बाल्टी बाल्टी भयो।